छोटो किंवदन्ती भन्छु, लामो चाहिँ हजुरहरूले थाहा पाउनुहुन्छ, मैले धेरै ठाउँमा भनेको पनि छु।
हस्।
यहाँ चैत वैशाखको बेलामा भेडी गोठालाहरू यहाँ आएर बस्ने गर्छन् र यहाँबाट यहाँ एक रात बसेर अनि उँभो कञ्चनजङ्घा कुम्भकर्णको फेदतिर लिएर जाने गर्दछन्। तर परापूर्व कालमा धेरै समय पहिलेको कुरा, यहाँ माता पार्वतीले शंकर भगवानलाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर पूजा गरेर अनादिकालसम्म बस्नुभएको थियो। कसैलाई पनि यहाँ भगवानले पूजा, पार्वती माताले शंकर भगवानलाई पति पाउँ है भनेर पूजा गरेर यसरी बस्नुभएको छ। कालिका देवीको उपासना गरेर बस्नुभएको छ भने थाहा भएन। अब भेडा गोठाला आउँदा काहीँ फोहोर फार भयो, केही भयो, अनि आमाले एउटा माध्यम बनाउनु भयो। माध्यम बनाइसकेपछि त्यो भेडाहरूलाई लुकाइदिनु भयो। उहाँहरू यहाँ बसेपछि लुकाइदिनु भयो। लुकाएपछि उहाँहरूले 5 दिनसम्म खोजे, पाउन सकेनन्। पश्चातमा उहाँहरूलाई सपनामा 5 कन्याले दर्शन दिनुभयो। पाँचैजनालाई एकै साथमा एउटै सपनामा भनिदिनु भयो, तपाईँहरू किन दुखित हुनुहुन्छ, किन यसरी चाहिँ नि बडा पीडितमा हुनुहुन्छ भनेपछि दुःख परेपछि सबैजनाले आमालाई नै सम्झिने हो। यस पछाडि उनीहरूले भने हाम्रा भेडा हराए, हामी त बडा दुखी छौँ भनेर भनेपछि भेडा भेटिन्छन्। हजुरहरूले यसरी धेरै ठुलो धुपीको रुख छ, त्यसको फेदमा गुफा छ, गुफा मुनि चाहिँ आमाले त्यसरी तपस्या गरेर बस्नुपर्छ, त्यहाँ पूजा गर्नुपर्छ, भेटिन्छन् भनेपछि सपनामै उहाँहरूले हुन्छ हामीलाई पूजाको विधि बताइदिनु भनेको हुनाले त्यो पूजाको विधि बताइदिनु भयो। त्यो विधि बताइसकेपछि आमा अन्तर्ध्यान हुनुभयो, कन्याहरू अन्तर्ध्यान भए। पश्चातमा अब उहाँहरू बिउजेर हेर्दा सबैजनाको सपना पनि मिलो। एक आपसमा कुरा गरिसकेपछि त्यो ठाउँलाई खोजेर पत्ता लगाए र त्यहाँ पूजा गरे। त्यही पूजाको विधि बताएको हुनाले हामीहरूले गणेशको पूजा गर्छौँ, शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, कञ्चनजङ्घा कुम्भकर्णको पूजा गर्छौँ, अनि आएर वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, ग्रहको पूजा गर्छौँ। अनि त्यस पछाडि तल्लो गेटबाट हामी प्रवेश गरेर नरिवल फुटाउँछौँ, बत्ती बलेको हेर्छौँ। मूल शिलामा हामीहरूले चाहिँ ल्याएका सामानहरूलाई त्यहाँ अर्पण गर्छौँ। आमालाई ल्याएर टिका चुरा पोते होइन धागो वस्त्र फलफुल आदि इत्यादि चढाउने गर्छौँ। आमासँग विगलित हुँदै भगवान आमाका पाउमा यसरी नतमस्तक भएर शिर राखेर आफ्ना मनका कुराहरू माग्ने गर्छौँ, भन्ने गर्छौँ। अत यस पछाडि बच्चा बच्ची नहुने मान्छेहरूलाई यहाँ कोक्रो राखिदिएको छ। यो कोक्राको पूजा गर्नुहुन्छ, दौरा सुरुवालहरू ल्याएर चढाउनुहुन्छ उहाँहरूले र आफ्ना चाहिँ सन्तानहरू माग्नुहुन्छ। सन्तानहरू प्राप्ति भएका भक्तजनहरू धेरै आउनुहुन्छ, अनिखेर पूजा गरेर जानुहुन्छ। र यो कोक्रो पनि महिमा धेरै लामो र अगम्य छ र पनि मैले हजुरलाई सक्षममा भने र यसरी आमाको महिमा धेरै लामो छ, तर पनि मैले संक्षेपमा बताएँ। जय पाथिभरा माता की जय।
हस्। जय पाथिभरा माता जय हो।